यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि चाहिँ अलिक साँघुरो साँघुरो बाटो थियो नि त, र बाटो बढाउने काम हुँदैछ। यो के के हुने हो दाइ तपाईँहरूले गर्ने काम चाहिँ?
हामीले चाहिँ यही वालमा यो वाल मात्रै लाउँदैछौँ,
वाल, ए वाल उठाउने भनेपछि बाटोको काम त अन्य थाहा छैन।
थाहा छैन। यहाँ यस्तै माथि जस्तो बिछाउनुहुन्छ होला हौ, दिउँसोबाट नै सुरु हुन्छ होला हौ बोक्ने कार्यक्रम।
हजुर
पहिला चाहिँ बालुवा बोक्ने, अनि बालुवा र सिमेन्टी, अनि त्यहाँदेखि चाहिँ सुरु गर्ने भन्ने कुरो छ।
हजुर, हो
हाम्रो के भन्नुहुन्छ दत्ते मामाहरूले होइन, समितिले, अब निर्माण समितिले के भन्नुहुन्छ होला?
ल है, हजुर
अब साह्रै गलियो भने बिचमा फेरि काम पनि गर्दै गर्नुपर्छ होला कि।
काम, हजुर काम गर। यस्तो छ यहाँ टेक्दैसँग जानकारी एकदमै नयाँ भनौँ, श्रम संस्कृति पार्कमा मौलिक चौतारा नाम दिनुभएको छ है। र यो चाहिँ पहाडमा त यो ढुङ्गाबाट तयार हुन्छ नि होइन टेक्दै, तर अब यो धरानमा चाहिँ अब अहिले इट्टाबाट होइन।
हजुर हो। यहाँ चाहिँ अब इँटा जस्ट इँटामै सजिलो, त्यो भएर चाहिँ होला नि।
हजुर, त्यही भएर पहाडतिर चाहिँ हामी ढुङ्गाको होइन मजाले देख्न सक्छौँ भने बाटो चाहिँ कस्तो बन्यो, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला होइन।
हजुर।
यो सँगै एकदमै खुसीको कुरा चाहिँ यो पदमार्ग चाहिँ अब काम छिट्टै हुँदैछ। अब ल दर्शक महानुभाव, आज श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको दृश्य र अहिले यहाँ चाहिँ धमाधम काम भइरहेको रहेछ र के काम हुँदैछ भनेर म नजिकै जाँदैछु। र श्रम संस्कृति पार्क अगाडिको बाटो होइन हामीले देखाउँदै आएका छौँ नि त, अलिक सानो सानो साँघुरो भएको कारणले गर्दा चाहिँ अहिले जहाँसम्म मलाई लाग्छ बाटो बढाउने काम हुँदैछ। र यहाँ नमुना टोल को टिम हुनुहुन्छ, उमेश दाई हुनुहुन्छ, उहाँसँगै यहाँ धमाधम काम भइरहेको छ। र अहिलेको काम चाहिँ
काममा नजानु भन्ने किन नजानु भने?
वाल लाउँदै हुनुहुन्छ। नमस्कार उमेश दाई, फेरि पनि के हुँदैछ यहाँ थोरै जानकारी दिनु न
नमस्कार। अलिकति यहाँ बाटो पो बढाउँदैछु
है। बाटोको साइज बढेको हो,
हजुर।
यो अलिकति साँघुरो साँघुरो थियो होइन, अब चाहिँ कतिको भयो दाइ यो बाटो?
साँघुरोलाई अलिकति खै हामीले नापेको छैनौँ, नाप्नु चाहिँ होइन।
ए 14
खै कति छ
त भयो होला है।
भयो।
अस्ति चाहिँ अलिक साँघुरो साँघुरो भनेपछि यो बार पनि सर्ने हो अब।
हजुर, बार सर्ने कि चौतारा के के बनाउने होला हौ?
ए यहाँ बस्ने ठाउँ पनि रहने भन्ने कुरा छ।
हजुर, यहाँ भन्ने कुरो चाहिँ सुनेको छौँ अलिअलि होइन।
हजुर
अब डिजाइन के छ त्यो अब हामीलाई थाहा भएन। बढाउनु चाहिँ यहाँ हामीलाई बढाउनु आउनुभएको छ, तर के को लागि हो भन्ने कुरो चाहिँ
हजुर, को मार्फत?
त्यहाँ दत्ते मामा।
दत्त मामा।
हजुर, दत्ते मामा
ल, दत्त मामा मार्फत चाहिँ काम हुँदैछ।
यो अघि बिहानदेखि
ए आजैबाट यति धेरै काम।
यो यति नै हो। हजुर, त्यहीँसम्म मात्रै हो।
यो सुता लाउनु भएको छ नि त्यहीँसम्म मात्र हो।
हजुर,
यस्तो छ बाटो बढाउने काम। यो श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि चाहिँ अलिक साँघुरो साँघुरो बाटो थियो नि त, र बाटो बढाउने काम हुँदैछ। यो के के हुने हो दाइ तपाईँहरूले गर्ने काम चाहिँ?
हामीले चाहिँ यही वालमा यो वाल मात्रै लाउँदैछौँ,
वाल, ए वाल उठाउने भनेपछि बाटोको काम त अन्य थाहा छैन।
थाहा छैन। यहाँ यस्तै माथि जस्तो बिछाउनुहुन्छ होला हौ, के गर्नुहुन्छ त्यस्तै मैले सुनेको अनुसार
ए भन्ने चाहिँ सूचना।
यहाँ चौतारा पनि एक दुईवटा राख्ने कुरो छ अरे भन्ने, यस्तै सेम
ए हो, यही तरिकाले अलिक तलसम्म।
अलिक तलसम्म।
ल, सबै नमुना टोलवासी है टिम धरान 20।
हजुर, हामी सबै धरान नमुना टोलबाट हामी यहाँ पथमार्गलाई आएको।
हजुर,
यहाँ इष्ट पथ यहाँ उसले गर्दाखेरि यतातिर पो
अब दाइ पदमार्गको काम सुरु हुँदै हो?
हुँदैछ।
ए सुरु भइसक्यो कि सुरु भए?
हुँदैछ, 2-3 दिन बालुवा चाहिँ बोकिँदैछ
ए पहिले चाहिँ सामान ओसार्ने काम।
काम।
कहाँसम्म भन्ने छ दाइ?
अहिले 300 मिटर भन्दै थियो पहिला।
ए 300 मिटर होइन त?
हजुर, 300 मिटर माथि उकालो।
अस्तिकोदेखि 300 मिटर माथि। ओहो ल, एकदमै खुसीको खबर है। पदमार्ग फेरि सुरु भएको छ, श्रम संस्कृति पदमार्ग। अब चाहिँ कहाँसम्म पुग्छ हामी फेरि अपडेट गर्ने नै छौँ। त्यहाँ चाहिँ कहिलेबाट जोइन हुनुहुन्छ दाइ?
अब हामी भोलि यो सक्यौँ भने पर्सिबाट, भोलि दिउँसोबाट नै सुरु हुन्छ होला हौ बोक्ने कार्यक्रम।
पर्सिबाट। हजुर
पहिला चाहिँ बालुवा बोक्ने, अनि बालुवा र सिमेन्टी, अनि त्यहाँदेखि चाहिँ सुरु गर्ने भन्ने कुरो छ हाम्रो।
हजुर। ओहो
के भन्नुहुन्छ तपाईँ मामाहरूले होइन, समितिले, अब निर्माण समितिले के भन्नुहुन्छ होला?
ल है। हजुर,
अब साह्रै गलियो भने बिचमा फेरि यता काम पनि गर्दै गर्नुपर्छ होला कि।
काम, हजुर काम गर्दै होइन, ओसार्दै।
हजुर, ओसार्दै बिचमा
अहिले त झनै टाढो भयो नि होइन दाइ ओसार्ने काम त?
धेरै टाढो नि अहिले त। अब हामी जनशक्ति पनि थोरै छौँ, काम पनि टाढो भयो,
हजुर हजुर,
के गर्नु त्यस्तो छ।
सबैभन्दा गाह्रो नै सामान ढुवानी गर्नलाई।
सबैभन्दा काम गर्नु त कति पनि छैन नि, हेर्नु न।
ओहो है,
अब हामीले आज हिजो अघि फाउन्डेसन फालेर अब यहाँ 1-2 फुट 2, 2.5, 3 फुट उठाइसकिहाल्यौँ।
भोलि सक्दै हुनुहुन्छ?
भोलि बिहान सक्दैछौँ।
ए ल, भोलि बिहान चाहिँ यो वाल लाउने काम पनि सक्दै हुनुहुन्छ। ल धन्यवाद दाइ जानकारीको लागि। अब हामी पदमार्गमा फेरि भेट्नेछौँ। ल पदमार्ग निर्माण टोली भनौँ है, धरान 20 नमुना टोलबाट उहाँहरू र श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडिको बाटो चाहिँ बढ्दैछ है। अब चाहिँ भने म अगाडि फर्केँ र यही तरिकाले अलिक तलसम्म यो बस्नेसँगै यो गमलाहरू पनि बन्नेछ होला जहाँसम्म लाग्छ है। यति राम्रो बनेको छ के भन्ने है, कुरै नगरौँ। र यो चाहिँ सम्पूर्ण दाताहरूलाई नै यो क्रेडिट चाहिँ जान्छ। सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद र श्रमदाताहरूलाई पनि बिर्सिनु हुँदैन होइन। केही समय पनि खाली हुँदैन, आइराख्नुहुन्छ प्राय। यो ढुङ्गे धारादेखि टिकट घर होइन सबै नै दाताहरूले नै बनाइदिनु भएको हो। र अहिले चाहिँ के कति नगरलाई आम्दानी गर्दैछ भनेर पनि सूचना दिइ नै राख्नु भएको छ है। यस्तो छ है। अब हामी यहाँ प्रवेश गऱ्यौँ। यता टिकट काउन्टरमा हुनुहुन्छ रिमा बहिनी, दुईजना हुनुहुन्छ टिकट काउन्टरमा चाहिँ बिहानको पालोमा होइन, अर्कै बहिनी हुनुहुन्छ भने साँझमा चाहिँ, साँझभन्दा पनि मध्य दिनबाट चाहिँ रिमा बहिनी हुनुहुन्छ। र यस्तो छ है भित्रको अवस्था। श्रमदान चौतारा घुम्न आउनेहरूको भिड होइन। हामी आउँछौँ प्राय नयाँ नयाँ मानिसहरू नै आउनुहुन्छ होइन। ल उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ भने च्याब्रुङसँगै यहाँ किसान होइन। ल अब चाहिँ म अगाडि बढेँ यहाँको जानकारी दिँदै दिँदै है। फुलहरूको अवस्था, परीको अवस्था, ल यस्तो छ यो बाटोको अवस्था होइन। भित्र हुनुहुन्छ, भित्र चाहिँ डिस्टर्ब नगरी जाँदैछु किनभने भित्र चाहिँ घुम्न आउनेहरू हुनुहुन्छ नि त, त्यही भएर उहाँहरूलाई डिस्टर्ब नगरी। श्रमदान चौतारामा चाहिँ बगमबेली फुल हेर्नु त दाताहरूले राखिदिनु भएको है। वाह, फुल्दैछ, फुल्ने क्रममै छ। यति मिठो मिठो कलर है, कुरै नगरौँ। यहाँ आउँदा चाहिँ यो फुलहरू देख्दा पनि धेरै आनन्द लाग्ने। दुई कलर। श्रमदान चौतारा। अहिले श्रमदान चौताराको काम सबै सकिसकिएको छ है। अहिले चाहिँ यहाँ चाहिँ बाटो बन्द, गोर्खा चौतारी जाने बाटो भने यतापट्टिबाट जानुपर्ने हुन्छ। गोर्खा चौतारी टिमले नै बनाइदिनु भएको बाटो, गोरेटो बाटो। केही समय चाहिँ प्राय हामी आउँछौँ, खाली त हुनै हुँदैन होइन, घुम्नको लागि आइ नै राख्नु भएको छ। यस्तो छ श्रम संस्कृति पार्क। र यहाँ नजिकै चाहिँ मौलिक चौतारा तयार हुँदैछ। यहाँ ठिक दाईसँगै भाइ काम गर्दै हुनुहुन्छ।
यता बसेर नमस्कार दाजु।
नमस्कार बहिनी।
ल के को तयारी? बिम ढलानकै तयारी हो दाइ? के को तयारी? बिम ढलान?
बिम हजुर, बिम सेटिङ हो।
ए सेटिङ यो एकैचोटि गर्नुपर्ने हुन्छ कि के हो दाइ?
हो हजुर
ए ल, वारपार एकैचोटि गर्नुपर्ने हुन्छ, त्यही भएर एकैसाथ यहाँ सबै मिलाउँदै हुनुहुन्छ। ढलान चाहिँ कहिले छ दाइ?
हजुर।
ढलान
ढलाई अब यहाँनिर के अरे त्यो के अरे डन्डी बुन्नु छ, अनि त्यसपछि
हजुर, डन्डी भनेको रड बुन्ने?
रड। हजुर
ए यसको माथि फेरि तपाईँहरूले रड बुन्नुपर्ने हुन्छ?
हजुर।
ओहो ल, समग्रमा काम यसरी भइरहेको छ। हामी प्रायः आइरहेका छौँ होइन, जानकारी पनि दिइरहेका छौँ। र यो मौलिक चौताराको काम चाहिँ के कति सक्यो भन्ने टेक्दै
यो अहिले त्यस आधी भन्नु पर्ला।
अब आधी काम सक्यो।
हजुर
यो इट्टा लाउनु भएको छ नि, यसलाई पनि प्लास्टरहरू हुने हो कि के के छ?
हजुर, भित्र प्लास्टर हुन्छ, बाहिर टिपकारी।
ए बाहिर चाहिँ बुट्टा
हजुर, इँटाको जोइन निकाल्ने हो।
हो, बुट्टा हुनेछ। अब यो झ्यालहरू त होइन यतिकै अर्ग्यानिक रहनेछ खाली नै।
ए हजुर, त्यतिकै हो।
अनि यो बस्ने चाहिँ ल्याएर राख्ने कि के छ?
होइन, यहीँ बनाउनु पर्ने।
ए
यहाँनिर त्यो एक साल इँटा निस्किन्छ, त्यो बलुवाले मात्रै जोडेको छ, पछि निकाल्नु त्यो चाहिँ निकाल्नुपर्छ।
हजुर, ए भनेपछि यो बस्नेलाई यताउता सार्न मिल्दैन, जोइन।
हजुर हजुर, मिल्दैन। हजुर
यस्तो छ यहाँ टेक्दैसँग जानकारी। एकदमै नयाँ भनौँ, श्रम संस्कृति पार्कमा मौलिक चौतारा नाम दिनुभएको छ है। र यो चाहिँ पहाडमा त यो ढुङ्गाबाट तयार हुन्छ नि होइन टेक्दै?
हजुर हो।
तर अब यो धरानमा चाहिँ अब अहिले इट्टाबाट होइन।
यहाँ चाहिँ अब इँटा जस्ट इँटा नै सजिलो, त्यो भएर चाहिँ हजुर हजुर
हजुर, त्यही भएर पहाडतिर चाहिँ हामी ढुङ्गाको होइन मजाले देख्न सक्छौँ भने यहाँ त्यसकै झल्को मेट्ने भनौँ न।
हजुर हजुर।
यहाँ श्रम संस्कृति पार्कमा तयार हुँदैछ, टेक्दै निरन्तर हुनुहुन्छ। उहाँसँग धेरै कुराकानी गरिनँ है, यसरी काम गरिराख्नु भएको छ। धन्यवाद है जानकारीको लागि है।
हस् हुन्छ, हस् त।
हामी धेरै बेर पनि नअल्मलाउँ, अब चाहिँ हामी अगाडि बढ्छौँ। आज चाहिँ म आराधरानसम्म जानेछु यहाँबाट। र गोर्खा चौतारीको भिडियो चाहिँ अर्को होइन अर्को भिडियोमा जानकारी दिनेछु। यस्तो छ है। अहिले चाहिँ यो बाटोको काम भइरहेको कारणले गर्दा यहाँ सामानहरू देख्न सक्नुहुन्छ। यही कारणले गर्दा पनि यहाँ चाहिँ अहिले हिँड्नलाई होइन दिनुभएको छैन। यो सँगै बाटोको काम पनि भइरहेको छ नि त, त्यही भएर पनि बाटोको काम चाहिँ यहाँसम्म आएर चाहिँ अब रोक्ने भन्नुभएको छ, किनभने माथिको काम पुरा गर्ने र सोलिङ चाहिँ हुन्छ भनेर जानकारी दिनुभएको छ भने यस्तो छ है अहिले अवस्था। र श्रम संस्कृति पार्कभित्र आराधरान जाने बाटो चाहिँ एकदमै नमुना बाटो तयार भएको छ। र बाटोको काम चाहिँ अहिले यहाँ समाएर चाहिँ रोक्नु भएको छ, किनभने बाट अगाडि चाहिँ सामानहरू ल्याउनु पर्ने भएको कारणले गर्दा पनि भन्नुभएको छ है। र यस्तो छ है, एकदमै नयाँ बाटो, रङ्गीचङ्गी बाटो होइन। यहाँ यता यो सुकेको बाटो चाहिँ हिँड्न मिल्यो होइन। हामीले अब यो रिपोर्टिङ गर्दा पनि यहाँ उहाँहरू हिँड्नु भएको छ नि त, त्यही भएर मात्र हिँडेको हामी। उहाँहरूले सफा हिँड्नु भएको थिएन, भर्खर मात्रै प्लास्टर गर्नु भएको हो भने चाहिँ हामी चाहिँ हिँड्दैनौँ होइन, उहाँहरूको अनुमति लिएर मात्र हिँड्छौँ। ल बाटो चाहिँ कस्तो बन्यो, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि तपाईँहरूको प्रतिक्रिया राखिदिनु होला होइन। यो सँगै एकदमै खुसीको कुरा चाहिँ यो पदमार्ग चाहिँ अब काम छिट्टै हुँदैछ। अवश्य पनि हामी त्यहाँ गएर होइन कहाँसम्म पुग्छ बाटो, कसरी निर्माण हुन्छ जानकारी दिने नै छौँ होइन। र दैनिकै त सम्भव नहोला, अवश्य पनि दिन बिराउँदै भए तापनि जानकारी दिनेछौँ। र अहिले चाहिँ अब विशेष गरी यहाँ चाहिँ यो सामानहरू राखिएको छ नि त, त्यही भएर पनि यहाँबाट काम सुरु गर्ने भनेर इन्जिनियर डम्बर लिम्बूले जानकारी दिनुभएको थियो। र अहिले चाहिँ काम रोक्नु भएको रहेछ। र आराधरान पनि देखाउँ, आराधरानको अवस्था। र यो आराधरानमा अब हामी आइराख्दा चाहिँ यहाँ होइन काम गर्नुहुने गीता दिदीलाई चाहिँ एकदमै मिस गरिरहेका छौँ। उहाँ चाहिँ बिरामी हुनुहुन्छ नि त, त्यही भएर केही समय भयो आउनु भएको छैन। र नत्र चाहिँ हामी यहाँ पानी भिजाउँदै गरेको अवस्थामा उहाँलाई भेट्न सक्थ्यौँ, तर अब अहिले चाहिँ हुनुहुन्न। अनि अब यस्तो छ, अहिले टार्जन दाईले उहाँको काम गरिदिइराख्नु भएको छ होइन। अब पालैसित जो भ्याउनुहुन्छ उहाँले पानी लाउने काम गरिराख्नु भएको छ। यस्तो छ। र सोलु दुधकुण्ड पोखरी दाताले बनाइदिनु भएको होइन, त्यहाँ चाहिँ दाताले नै माछाहरू लाउनु भएको छ। र हेर्नु त अहिलेको अवस्था। ल अहिले माछा हेर्नु हुनेहरूको भिडै यस्तो छ। दाताहरूले माछा लगाइदिनु भएको छ है। निकै टाढा टाढाबाट आउनु भएको दाताहरूले लगाइदिनु भएको छ। नगर प्रहरी भाइ बहिनीहरू निरन्तर नै हुनुहुन्छ है। यस्तो छ है। र धरान चाहिँ गइनँ, माथिबाट नै जानकारी दिएँ। र अहिलेको अवस्था बाटो एकदमै राम्रो बनेको छ, चिटिक्क बनेको छ, नयाँ है, सबैको मन जितेको छ। र अहिलेलाई चाहिँ यति नै जानकारी है, थप जानकारी चाहिँ अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।